चेक गरेँ। छ मैले हालेको छ।
नमस्ते नमस्ते सर, के छ आराम हुन्छ?
डाक्टर साहब आऊ।
दाइ पछाडि आउँ। सर। रिबन काट्ने
बच्चाहरूले अब यो हाम्रो उनीहरूको हाम्रो बच्चाहरूको यो
कति वर्ष बाँचिने भयो यही काम आउनु न।
मन, वचन र कर्मले तल्लीन विद्यालय परिवार हरेक नागरिकको सत्कर्मले राष्ट्रको मुहार फेर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्दछ।
संस्थापक ज्यूहरू, शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू, अभिभावक ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूप्रति विशेष आभार व्यक्त गर्दछु। हाम्रो विद्यालयले शिक्षालाई केवल कोरा किताबी ज्ञानमा मात्र सीमित नराखी पठन पाठनको संस्कृतिलाई समय सापेक्ष परिमार्जित गर्दै लगिरहेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई जीवन र जगतको बोध गराई पढाइलाई सिकाइमा र सिकाइलाई दैनिक जीवनयापनको प्रयोगमा ल्याउन विभिन्न क्रियाकलापद्वारा उत्प्रेरित गरिन्छ। त्यसैले यस विद्यालयबाट दीक्षित विद्यार्थीहरू अनुशासित, कर्तव्यनिष्ठ, परिश्रमी, इमान्दार, संस्कारी तथा नैतिकवान हुन्छन् भन्ने कुरामा हामी ढुक्क छौँ। यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई जसरी पनि पैसा कमाउनुपर्छ भन्ने भ्रष्ट संस्कृतिबाट टाढा रहन नैतिक र संस्कारयुक्त शिक्षा मार्फत श्रम र पसिनाको साँचो मूल्यको बोध गराई दैनिक जीवनयापनमा आइपर्ने जस्तो सुकै कठिन परिस्थितिमा पनि किञ्चित विचलित नभई खुसी साथ आफ्नो कर्तव्यमा अघि बढ्न सधैँ हामी उत्प्रेरित गरिरहन्छौँ।
हार्दिक धन्यवाद आदरणीय।
बालबालिकाहरू फुल्ने, फक्ने र सुवास छर्ने सुन्दर बगैँचा बनाउन हामी मन, वचन र कर्मले लागिरहेका छौँ। यहाँहरू ढुक्क हुनुहोस्। यहाँहरूका बालबच्चाहरूलाई 21औँ शताब्दीका सक्षम नागरिक बनाउन हामी कुनै कसर बाँकी राख्ने छैनौँ। हामीलाई केवल साथ र सहयोगको आवश्यकता छ। विद्यालयलाई भौतिक रूपमा अझ सबल बनाउन हामीले physics lab, bio lab, chemistry lab, math lab र कम्प्युटर ल्याबको स्तरोन्नति गरिसकेका छौँ र अझ योजनाबद्ध र परिणाममुखी रूपमा प्रयोग गर्न थालिसकेका छौँ। खेलकुदले शारीरिक, मानसिक तथा संवेदनात्मक विकासमा पुर्याउने फाइदालाई मध्यनजर गर्दै विभिन्न खेलकुदका अवसर प्रदान गरिरहेका मात्र छैनौँ। वार्षिक रूपमा स्पोर्ट्स मिट आयोजना गरी विद्यार्थीको उत्साह र रुचिलाई थप बलगल गर्ने काम समेत गरेका छौँ।
ग र कक्षा 9 ख का विद्यार्थीहरू जोरदार तालीका साथ स्वागत गरौँ।
मम्मी, एकछिन फोन दिनु न।
के रे के रे, फेरि चाहियो तँलाई मोबाइल? कति चलाउँछस् मोबाइल? स्कुलबाट आयो सिधै खेल्न गयो, फेरि घर आयो अनि चाहियो तँलाई मोबाइल? हजुर पनि केही भन्ने होइन, यस्तो भएपछि अलिक गाली गर्नु नि, के हो के?
हो, ठिक त भनेको तेरो मम्मीले। 9 कक्षा पुगिसक्यो, यत्रो ठुलो भइसक्यो, अझसम्म बुद्धि आएको छैन नानीहरू, पढ्नु पर्दैन।
तपाईँहरूको जहिले यस्तै हो कि मलाई मात्रै कचकच, बहिनीलाई कहिले गर्नुहुन्छ? 15 मिनटको लागि दिनुभन्दा नि तपाईँहरू जहिले यस्तै। साथीहरू आउन आइसक्यो अनि म चाहिँ जहिले यही टाइममा मात्रै अफ। के हो के यस्तो तपाईँहरूको?
15 मिनट गेम खेल्न थालेपछि 15 घन्टा त छोड्दैन, त्यही खेलेर आफ्नो मोबाइल पनि बिगार्यो।
त सानो भएर किन बढी भइरहेको हो? त्यही पनि आफू त्यही आफू नि। मम्मीको साडी लगाएर बसिरहेछ टिकटक बनाउन। त्यही पनि त्यस्तो थोर थोर फोन कसले चलाउँछ कि?
के भयो कि केटाकेटीहरू कस्तो अटेरी भएका? जेसुकै गर, म एकचोटि बाहिर जानु पर्यो। बाबु, ओए ओए बाबु, फोन राख्थे भने सुन्दैनस्?
एकछिन मात्रै हो कि तपाईँहरू खालि मलाई मात्रै।
राम्रोसँग भनेपछि फोन राख्थेँ अहिले। के भएको नसुन्ने हो कि भने नसुन्ने, नसुने जस्तो गर्ने, सुने पनि तातो छ। ओहो नमस्ते, कहाँ गइरहेको?
यिनी हुन् रूपवतीकी दिदीकी छोरी शिक्षा। ब्याचलर सकेर उनकै घर नजिकैको एउटा विद्यालयमा।
नानी।
त्यही त नानी, बस न, कति पछि आएको। अनि केही खास काम थियो कि घरमा आमा बाबु सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै नि। त्यस्तो केही काम भएको होइन, यत्तिकै हजुर भनेर। होइन मम्मी, यिनीहरू त के खाले हो र? घरमा को आयो गयो पत्तो कस्तो?
एकछिन है दिदी।
एकछिन एकछिन,
यिनीहरूलाई के गर्नै सक्दिनँ कि म त अब। न फोन दिए पनि हुने, फोन नदिए पनि नहुने। अहिलेको जमानामा प्रविधिबाट टाढा राखौँ भने झन् नहुने, दिए 24 घन्टा त्यसमा झुन्डिने कि।
हेर्न नानी, के गर्ने होला यिनीहरूलाई, भने केही टेर्दैन, खालि मोबाइल खालि गेम। यिनीहरूलाई मोबाइल नचला भन्दा पनि मान्दैन, बन्द गरिदियो, गरिहाल तिमीहरूको।
तपाईँ त कस्तो भने जहिले आइरहेको मान्छेलाई किन नमस्ते गर्नु, किन भेट्नु कि? झ्याउ लाग्दैन मलाई चाहिँ जहिले जहिले नमस्ते मात्रै गर्न। ल नमस्ते, ल भयो।
के रे के रे, फेरि भन् त।
यही बानीले गर्दा बाबुहरूको पढाइ पनि खसिसक्यो त्यहाँ। पहिला अब त हेर्न ल, घरमा सुत्दा अफिसमा घरमा पनि अफिसमा पनि फोन आउनु थालिसक्यो। अब टिचरहरूले के भन्छन्, बाबुले काम गरेन, यो गरेन, त्यो गरेन, बदमासी गर्यो। अब विद्यालय फेरि विद्यार्थीको गल्ती लुकाउनु पनि त भएन नि त। अब मैले सम्झाउँछु फेरि, यस्तो नगर है बाबु, अब राम्रो गर्नुपर्छ भनेर। मान्दै मान्दैन, 4 दिनपछि फेरि उस्तै कुरा रहेछ।
ओहो, हजुरहरू यस्तो हजुरहरूलाई पनि यस्तो लाग्छ भनेर त मलाई अचम्म लाग्यो सानो बाबा सानो मम्मी। हामीले कुनै पनि बच्चामा भेदभाव गरेको हुँदैन नि। सानो मम्मी, हजुरले किशोर र विदामा फरक फरक नजरले हेर्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। त्यसै गरी हामीले पनि त आफ्नो विद्यालयको विद्यार्थीहरूलाई फरक फरक नजरले हेर्न त सकिँदैन नि। अब त्यसै सानो बाबा, तपाईँको अफिसले तपाईँबाट राम्रो कामको अपेक्षा राख्छ कि राख्दैन? त्यसै गरी हामीले पनि त हाम्रो विद्यार्थीबाट राम्रो कामको अपेक्षा गलत हो र? त्यसै गरी हजुरको अफिसमा कसैले काम बिगार्यो अरे, अफिसले पुरस्कार दिन्छ कि नसिहत दिन्छ? त्यसै गरी हामीले पनि त हाम्रै विद्यार्थीको भविष्यको लागि उनीहरूको अभिभावकलाई सबै कुराको जानकारी गराई उनीहरूकै भविष्यको भलाइको लागि त सोचेको हो नि।
हुन त हो शिक्षा, तर यिनीहरूको स्कुलमा त किन किन यिनीहरूलाई नरुचाउनु कि जस्तो लाग्छ। खालि मेरो बाबु गलत देखाइदिन्छ, जति बेला नि फोन आउँछ स्कुलबाट, मेरो बाबुले यस्तो गर्यो, मेरो नानीले यस्तो गर्यो भनेर। कसरी के सम्झाउनु यिनीहरूलाई मैले? स्कुलले मेरै बच्चा मात्र गलत देख्छ, अरूको बच्चा चाहिँ भगवान् जस्तै, मेरै मात्र।
त्यही त मैले भर्खर भनेँ नि, अफिसमा सुत्दा फोन आउँछ उनीहरूको। गर्नु के
त्यही भने ड्याडी, मलाई त जहिले त्यो टिचरहरूले मलाई मात्रै टार्गेट गर्छ स्कुलमा, अरूलाई त्यो कस्तो भगवान् जस्तो गर्छ भने।
हो भने हुन नि हो के, यसलाई मात्र खालि गराउने।
लु, मैले भनेको कुरा बुझ्नुहोस्। त्यसो भए म सानो मम्मी, भाइ र बहिनीलाई एउटा एउटा प्रश्न सोध्छु, उत्तर दिनु है त। सानो मम्मी, हजुरलाई त कस्तो राम्रो उनीको लुगा बुन्न आउँछ भन्ने सुनेको थिएँ त, कता हेरेर सिक्नुभयो नि?
कहाँबाट सिक्नु नि नानी, मेरो आमाले सिकाउनु भएको। पहिला पहिला त बुन्नै आउँथेन, कति डल्ला खेर गयो बुट्टै मिल्थेन। मैले अभ्यास गर्दा गर्दा बल्ल राम्रै बुन्ने भएको। तँलाई के बनाइदियो भन् न।
होइन, त्यस्तो केही त पर्दैन। अनि किशोर, तिमीलाई त कस्तो राम्रो फुटबल खेल्न आउँछ भन्ने सुनेको थिएँ, कताबाट? टिभीबाट हेरेर सिकेको होला होइन?
मजा गर्नुभयो। टिभीबाट कहाँ हेरेर सिक्नु नि, गएर म कोचसँग सिकेको। एक दुई दिन त मलाई बच्चा जस्तो पास पास गर्न लगायो, अनि त्यसपछि बल्ल म अलिअलि जान्न सकेँ। त्यही पनि यो वर्ष म सेलेक्टै भइनँ, नेक्स्ट इयर चाहिँ म पक्कै सेलेक्ट हुन्छु, कसम।
ल, Best of luck. अनि विद्या, तिमी चाहिँ कस्तो राम्रो नाच्छौ भन्ने सुनेको थिएँ, इन्टरनेटबाट हेरेर सिकेको होला होइन?
होइन है दिदी, इन्टरनेटमा हेरेर त स्टेप मात्रै सिक्न मिल्छ, डान्सको फिलिङ गीतको मिनिङ त डेली डान्स म्यामसँगै गएर सिकेको हो। कस्तो गाह्रो छ, म त अझ बेसिकमै छु।
ओ एक्ज्याक्टली, कुनै पनि कुरा सुनेर वा हेरेर मात्र सिक्न सकिने होइन नि। अनि अर्को महत्त्वपूर्ण कुरा हो समय। जुन मान्छेले समय र समयको महत्त्व बुझेको हुन्छ नि, त्यो मान्छे जिन्दगीमा सधैँ सफल हुन्छ क्या। अब जस्तै कुनै मान्छेलाई समयको महत्त्व बुझ्यो, त्यसले आफ्नो जीवनमा आउने जुनसुकै समस्याको पनि सजिलै समाधान गर्न सक्छ। अब किशोरलाई नै हेर्नुहोस् न सानो बाबा, किशोर पहिले कति राम्रो पढ्थ्यो, स्कुलबाट फर्किने बित्तिकै होमवर्क गर्न थाल्थ्यो। अनि त्यही विद्यालयको ऊ सबैभन्दा प्यारो थियो, उसलाई त्यही विद्यालयको शिक्षक मन पर्थ्यो। तर अहिले के भयो त? उसको सोच बदलियो, उसको काम गर्ने बानी बदलियो, अनि सबै कुरा बदलियो। त्यसै गरी विद्या, प्रविधि अहिले मानिससँग त जोडिएको छ, तर यसको कता प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा नपाएसम्म त्यो बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो। यदि हामीले आफ्नो भलाइको लागि आफूले नजानेको कुरा सिक्न वा बुझ्नका लागि प्रयोग गर्ने हो भने यो हाम्रो लागि वरदान हो नि। तर यदि हामीले अनावश्यक कामको लागि, रमाइलो गर्नको लागि, खेल्नको लागि मात्र यसको प्रयोग गर्यो भने त यसले हामीलाई नै क्षति पुर्याउने हो। त्यसै सानो बाबा र सानो मम्मीले पनि विद्या र किशोर के गर्दैछन्, कति बेला के गर्छन् भन्ने हेक्का नराखिदिए यिनीहरूकै भविष्य त डुब्ने हो नि। त्यसैले सधैँ समयलाई चिनौँ, आफ्नो कर्तव्य र आफ्नो दायित्व कहिले पनि नभुलौँ।
हो, कुरा त ठिक भने तिमीले। हामी सबलाई भन्दै हिँड्छौँ समयको कदर गर्नुपर्छ, तर आफूले कहिले गरेका छौँ? छैन नि। यिनीहरूलाई पनि हामीले भन्छौँ सुन्दा छ नि, मोबाइलमा धेरै नझुन्डे भनेर, तर आफै त्यसमा झुन्ड्या हुन्छ। त्यही भएर हामीले समयको कदर नि गर्नुपर्छ। र हुन त कुरा त्यही त हो नि, हामीले जे गर्छ, अभिभावकले जे गर्छ बच्चाले त्यही त सिक्छ नि।
हो, त्यसैले सधैँ समयको कदर गरौँ, आफ्नो दायित्वलाई नभुलौँ अनि कुनै मान्छे गलत देख्नुभन्दा अगाडि त्यो गलत हुनुको कारण चाहिँ खोजौँ। बुझ्नुभयो नि?
हुन त हो नानी, हामी कति ठाउँमा गलत भयौँ। हामीले आफै मोबाइलमा हेरेर बस्यौँ, उनीहरूलाई खेल्न दियौँ। हुन त हाम्रो नि धेरै गल्ती छ। छोड्यो यो कुरा, म चिया बनाएर ल्याउँछु।
होइन मम्मी, हजुर बस्नुहोस्, म जान्छु।
पक म नि आउँछु।
यति राम्रो कुरा सिकायो नानी, धन्यवाद छ तिमीलाई।
मान्छेको सोच सकारात्मक र नकारात्मक सबै समय र अवस्थाले नै बनाउँछ। समयमै कुरा बुझे हामी सबै अवश्य नै सफल हुन्छौँ। सोच बदलौँ, समयलाई चिनौँ र कर्म अघि बढाउँ।
विद्यालयले सम्मान गर्दछ। आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विद्यालयका निर्देशकज्यू तथा प्रधानाध्यापकज्यू लगायत विशिष्ट व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
Pranish Vishwakarma.
Congratulations to all of you.
पुलिसमा एसएसपी, एआइजीसम्म पुगिसक्नु भएछ हाम्रो विद्यार्थीहरू। आर्मीमा कर्नलसम्म पुगिसक्नु भएछ हाम्रो विद्यार्थीहरू। राजनीतिमा चाहिँ अलिक कम रहेछ, त्यो ठिकै भएछ जस्तो लाग्यो मलाई। किन त्यो फोहोरी हुनलाई त्यहाँ जानुपर्ने, चोर हुनलाई त्यहाँ जानुपर्ने, अनैतिक हुनलाई त्यहाँ जानुपर्ने र त्यहाँ गइसकेको मान्छेलाई म जीवनमा राजनीति गर्थेँ भन्नलाई लाज हुने विद्यार्थी नबनाएकै बेस। मलाई हरेक दिन सुत्ने बेलामा चिन्ता हुन्छ आजभोलि, मैले जीवन त हालेँ यसमा, त गरेँ के त भन्दा बाटोमा हिँड्दा ऊ चोर आयो, ऊ घुस्या आयो, ऊ बेइमान आयो, ऊ फटाहा आयो, ऊ ज्यानमारा आयो। कमाएको चिज त यही हो नि। यस्तो चिज कमाउने उत्पादक थलो यो विद्यार्थी बने, यो स्कुल बनेन भने राम्रै हो। मैले सोधेँ पोलिटिक्समा चाहिँ कतिजना लागे त यो स्कुलबाट? लागेनछन्। एकजना चाहिँ नि कुन चाहिँ विद्यार्थी सङ्गठनको नेतासम्म भएको छ अरे, त्यसलाई पनि सकेसम्म फर्काऊ भन्नु। म राजनीतिक मान्छे हुँ, लक्ष्य र उद्देश्य अर्कै छ, तर त्यो विषय म आज यहाँ कोट्याउन्न। मलाई युट्युबमा च्यानलमा यहाँहरू सबैले देखि सुनिराख्नु भएकै होला, त्यसलाई हेरिदिने गर्नुहोस्। व्यक्तिगत स्वार्थ माया मोहसँग मानेर मतलब नराख्नुहोस्। राष्ट्र रहे सबै रहने हो, नरहे केही नरहने हो। अस्ति मात्रै 12 क्लासको रिजल्ट हुँदाखेरि रिजल्ट भएको आधा विद्यार्थी चाहिँ देशमा नबस्ने भए रे भन्दाखेरि इमान्दारीपूर्वक भन्नुहुन्छ, म रातभरि रोएँ, धिक्कार होस्। देशको जनसङ्ख्या, योग्य जनसङ्ख्या, 12 पढेर अब केही गर्छु भन्ने ताकतवार जनसङ्ख्याको आधा जनसङ्ख्या देश छोडेर जान आतुर छ भने देश चाहिँ बनाइदिने कसले होला? यो चाहिँ बडो चिन्ताको विषय भएको छ आजभोलि। तर दिन सधैँ उस्तै रहँदैन, दिन बदल्नुपर्छ, सोच बदल्नुपर्छ। अघि भाइ बहिनीहरूले भनिसक्नु भएको छ, यो सोच बदल्ने काममा हामी सबै लागौँ। म पुनः एकपटक यहाँको शिक्षक शिक्षिका साथीहरूलाई, प्रधान अध्यापकजीलाई, सञ्चालक समितिका अध्यक्ष महोदयलाई र डाइरेक्टर महोदयलाई आभारी व्यक्त गर्न चाहन्छु।